छोडिदिनु।
हातमा चाहिँ
छोडिदिनु, म मारेर फ्याँकिदिन्छु।
एकछिन, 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 एकछिन।
अब अघि नै त्यसो गर्नु पर्थ्यो कि अब अहिले चाहिँ हुँदैन।
एकछिन, एकछिन।
केटाकेटी।
के हो? डरै चुकुल लगाएको छ क्या।
नलिस्ता हुन्छ भिडियो।
हाँस्दा पो त
केटाकेटी।
के हो?
पर्दा पनि लगाएको छैन।
पर्दा अघि त होइन।
पर्दा त लगाएको छैन। यो पर्दा पनि लगाएको छैन। किन सुतेको एक्टिङ गरेको हौ? उठ न। के गरेको? के हो यो तरिका?
तपाईँलाई चाहिँ के भयो त भनेर मेरो घरमा त्यसै गरौँ।
हँ?
के को मतलब भयो?
के अरे झिसिके गरौँ?
बहिनीहरू त्यही कारणले बिग्रेर यताउति त।
गरौँ त नि, बहिनीहरू बिग्रनु के भयो त नि तपाईँहरूलाई? हँ? मेरो घरमा
गाउँमा के हो कसो हो?
तपाईँहरूको बहिनी बिग्रछु नाच्छु के भयो त नि?
अनि यहाँ गाउँमा चाहिँ के हो यो त अनि के घरमा
के
के त मेरो गाउँमा के मैले के तपाईँहरूको गाउँमा के गरेँ भन्नु त?
यो के हो यो?
अर्का घरमा आएर मेरो घरमा के मैले हेपेर कुरा गरेको? हँ?
ल ल।
होइन, ढोका चाहिँ किन फोड्नु त? हँ? तपाईँले के गरिदिनु भएको? हँ? के गर्नु खोज्नु भएको मलाई?
के गर्नु खोजेको?
तपाईँहरूको बहिनी जहाँसुकै जाओस्, के मैले के लगेर गएको थिएँ र? होइन, ढोका सोका फोरेर पो पस्छ त अर्का घरमा।
यो तरिका होइन।
के यो तरिका होइन? के हामी के गरेको थियौँ देख्नुभयो?
के अरे?
के गरेको देख्नु भन्नु न?
के गरेको थियो अरे?
किन च्याउनु अर्का घरमा? हँ? मेरो घरमा किन च्याउनु पर्यो?
के गरेको थियो अरे?
के गरेको थियो त्यहाँ भन्नु देखाउनु त लु।
के हो? के हो यहाँनिर रन्डीबाजी दुनियाँ दिवाना गर्ने ठाउँ हो?
गरेको न तपाईँले के को मतलब भयो तपाईँलाई?
के अरे? के को मतलब?
के भयो त? हँ?
यहाँ गर्ने होइन, यो गाउँमा गर्ने होइन।
गर्ने होइन, अरू बेला त तिनीहरू तपाईँहरूको त यो ज्वाइँको बहिनी हराएको थियो मतलब भएन। मेरो मर्काको बुढीमा जसको त्यसो गर्नु के भयो? हँ?
कसरी मतलब भएको थिएन?
के को मतलब भएन?
हँ?
के मतलब भएन? के म दुनियाँ केटालाई म खेलाइहिँडेको छु? जे पनि मेरो त पहिलाको मेरो जे पनि पहिलाको मेरो केटा मैले बसेँ के भयो त? हँ? दुनियाँ केटा के मैले गाउँघरसम्म सुतेर हिँडेको छु?
पहिलाको केटा।
मासले ढोका सोका फोरीवरी पस्दो रहेछ। माचिकने कसले पसाएको चिक्ने मुजीहरू हेपेर साले बोल्नु सक्दैन भनेर।
हेपेको होइन कि अब तपाईँको भोलिदेखि चाहिँ।
के भोलिदेखि के? हँ? के?
के?
के भोलिदेखि?
के रे फेरि?
के भोलिदेखि? हँ? तपाईँको मैले के गर्नु सक्दैन? मलाई हेपेर कुरा गरेको?
तपाईँको भोलिदेखि निस्किनुहुन्छ।
निस्किनु त यी, निस्किन्छु म। यो मेरो घर के तिमीहरूले बनाइदिएको घर निस्किनु?
हुँदैन। तिम्रो बुढा यो, तिम्रो बुढा कहाँ छ? तिम्रो बुढालाई बोलाएर समुचित यो तरिकाले अनि मात्रै हुन्छ।
किन बोलाउनु? कसरी बोलाउनु मेरो बुढालाई? मेरो बुढालाई किन बोलाउनु?
यसरी तिमीहरू राति राति सुत्ने, यो बच्चा यसरी बच्चा हेर राति सुतेको बेलामा यिनीहरू
थाहा छ, मेरो बुढालाई पनि थाहा छ। के भन्दा नि के मलाई थाहा छैन, घरबाट म निस्केर गएको छु त।
यस्तो तरिकाले?
म झन् मेरो घरमा त बसेको छु। कता मनपर्छ ढोका सोका होइन भोरिवरी पस्छ त उनीहरूको घरमा चोर जस्तो फुक्का माचिक्नेहरू।
ए चोर, हामी चाहिँ चोर।
चिक्ने मुजीहरू। किन चाहिँ ढोका खोला पस्नु त?
हामी चाहिँ चोर।
किन ढोका फोडा पस्नु त अर्का घरमा? हँ? पस्नुको कारण चाहिँ के छ?
नपस्नु त।
किन ढोका चाहिँ फोड्नु त?
तिमीहरूको के यो रन्डीबाजी गर्ने गाउँ हो?
रन्डीबाजी जसको त्यसो कस्तो?
हँ?
मासले म बोल्नु सक्दैन भनेर पहिलाको सोचेको मलाई।
गाउँ हो? के अरे?
के म पहिला म तिनीहरूसँग गएँ, मैले तिनीहरूलाई लिएर गएँ, म तिनीहरूसँग गएर म मिडियामा भाइरल भएँ होइन? तिमीहरूले मलाई यो मिडिया सिडिया बोलाएर पुलिसको साथ मैले त्यस्तो गरेँ गल्ती। के म त्यस्तै गरेर कसरी मैले बिगारेँ?
तिमीले नै हो बिगारेको।
हँ? मैले तिनीहरूलाई के जबरजस्ती लगाएर केटाकेटीहरू घुसाएर हँ?
तिमीले नै हो लिएर गएको। लगेको तिमीहरूले नै हो।
आमा, मान्छे त पुरै यसको मैले के बोलाउ?
बोलाउनु बोलाउनु।
ढोका सोका फोरेर पस्छ न मासलेहरू।
ढोका मात्रै होइन, के के फोडिन्छ?
के फोरिन्छ? तिमीहरूले बनाइदिएको हो मेरो घर?
तिमीहरूले हामीले बनाइ नदिएको भए पनि नि गाउँ समाजमा यस्तो पारा होइन नि त।
यो मोबाइल चाहिँ फुटाइदियो, यो उयो भिडियो के? हँ?
फेरि म पड्काइ पो दिन्छु फेरि।
के प्रकार छ तिम्रो तपाईँको बहिनीहरूलाई त त्यो अवस्था भएन एक हप्तासम्म होइन। म यहाँ मेरो घरमा म उयो बस्दा चाहिँ तपाईँलाई
बाहिर जेसुकै गर्नु न, बाहिर जे अबि लागोस् त मलाई, लागोस् त, लागोस् त।
त्यहाँदेखि फेरि म टाउको छ हातमा चलाउनु त, मलाई हातमा चलाउनु त। तपाईँको बहिनीहरूलाई तपाईँलाई म त भएन, म यहाँ मेरो घरमा आएर मेरो के म यो सम्पत्ति के
अनि के गर्न खोजेको तिमीले?
जे पनि
हेप्न खोजेको?
तपाईँ के भयो?
गाउँको मान्छेलाई हेप्न खोजेको?
मलाई त्यही भोट भएको, मलाई त हेपेर कुरा गरेको किन ल्याउनु
किन नहेप्नु त? व्यवहार यस्तो व्यवहार गरेपछि नहेपेर के गर्नु त? माला चढाउनु, फुलमाला
फ्याँकिदिन्छु।
चढाउनु त के भन्छ?
फुलमाला चढाउनु, लोहोरोले कसलाई हिर्काउन खोजेको?
किन त भिडियो रेकर्ड गर्नु?
कसलाई हिर्काउन खोजेको?
भिडियो रेकर्ड
किन त भिडियो रेकर्ड गर्नु?
भिडियो रेकर्ड मात्रै यो सब फेसबुकमा जान्छ,
जसले के गर्नु मलाई थाहा थिएन भनेको। फेसबुक त यो तपाईँले खुलिच्चै माछाले हालिदिनु, किन हेपेर माछाले मलाई सोझो सिधा देखेर
सबै उयो हालिदिनु यसमा।
सिधा देखेर होइन, यस्तो पारा होइन। तपाईँ बाहिर गएर जेसुकै गर्नु हामीलाई मतलब होइन।
किन बाहिर गएर गर्नु त?
गाउँमा यस्तो गर्न पाउनुहुन्न, बुझ्नुभयो?
किन अर्को घरमा किन त्यो जस्तो गर्नु?
घरमा
बाहिर पाउँदैन, बाहिर यहाँनिर घरमा गाउँ घरमा आएर दुनियाँ दिवाना यसरी रडाको मचाउने, चेलीबेटीहरू बिगार्ने, यताउता गर्ने काम छैन।
माछाले तिनीहरूको बहिनीहरू भेट उयो गर बोला बोला आयो अनि माछाले मेरो बेइज्जत गर्नुलाई
बेइज्जत गर्ने कामै गर्नुहुन्छ त के गर्नुहुन्छ?
अनि के राम्रो काम गरेको छ फुलपाती चढाउने?
तिनीहरूको त त्यत्रो हराइ तिनीहरू वास्ता गर्नु भएन होइन, बहिनीहरूलाई त वास्ता गर्नु भएन, खोज्नु सक्नु भएन। हिजो कहाँ कहाँ थियो तपाईँहरू?
खोजिनँ।
अस्ति कहाँ कहाँ जानु, कहाँ भेट्नु भन्नु त? यहाँ मेरो घरमा आएर बसेर गएको हिजो।
तपाईँले भन्नुपर्छ कि पर्दैन?
अनि मलाई नभन्नु भन्दा मैले किन भन्नु?
किन भन्नुहुन्न? त्यसले भन्न भन भनेर भन्नु हुँदैन।
राति 9 बजी 8 बजी 9 बजी आएको थियो, कान्छी आएको थियो। के मेरो घरमा सुतेर गएको, कृपा पनि मसँग थियो।
यिनीहरूलाई थाहा नै छैन।
तपाईँले बिहे गरेको मान्छे हो नि त दिदी, छोरा छोरी छ, तपाईँले बुझ्नु पर्दैन।
अनि के त मैले तिनीहरूलाई लिएर गएको छु थिएँ तिनीहरूलाई।
तपाईँले यहाँ केटा ल्याएर सुताउने काम हो तपाईँको? तपाईँको बुढामा इन्डियामा
मैले के
उसको घरमा जे पनि गर्न पाउँछ अरे,
दुःख गर्नु लाग्छ।
ढोका त किन फोडेर पस्नु त?
उसको घरमा जे पनि गर्न पाउँछ अरे,
ढोका छैन सुतेर छैन, ढोका डोङ्की डोङ्की गरेर फोडेर पसेको होला।
अनि यहाँनिर केटा बसेको देखेपछि फोड्नु पर्दैन, अब तपाईँले ल्याउनु
किन च्याउनु त घरमा थियो?
किन नच्याउनु त?
किन
भोलि पर्सि
के यो गाउँ तिम्रो रन्डीबाजी गर्ने गाउँ हो?
च्याउनु घरमा? कसैले म रन्डीबाजी गरेन?
तिम्रो कोही तिम्रो मात्र कोही छैन, हाम्रो पनि बुढी छैन के हामी त्यसरी हिँडेको छौँ?
हिँड्नु त मलाई के को मतलब भयो त? हिँडेको मलाई के को मतलब भयो?
त्यसरी हिँड्न पाइँदैन गाउँघरमा, पाउँदैन।
पाउँछ, म गर्छु नि त, गर्छु भने दुनियाँ
गर्छ भेट्छस्
बेसी नबोल्नु, मैले
किन आएको
कुटाइ गर्छ, तैँले भेट्छस्।
गाला साला पड्काइदिन्छु।
भेट्छस्? लुकाउनु मलाई, लुकाउनु त।
मैले किन कुट्नु? अहिले आउँछन् कुट्नलाई।
यो केटाको मान्छेलाई पनि बोलाउनु।
यसलाई भाडा कारबाही गरौँ न अलिअलि।
सुजन दाईलाई फोन गरेर बोलाउनु न, सुजन दाईको नम्बर लिनु न।
सुजन तपाईँको नम्बर छैन?
छ होला, भिडियो रेकर्ड छ।
ढोका फोरेर पस्छ होला चोरहरू जस्तो माछालेहरू।
मुख सम्हालेर बोल्नु है, आफ्नै गल्ती छ आफै उयो गर्नुहुन्छ।
के आफ्नो गर्छ? किन ढोका त डोङ किन हान्नु? ढोका तपाईँ भन्दाको ढोका डोङ किन हान्ने? यिनीहरूले फुटाएर पसेको।
हो, किन हान्नु भयो त? यहाँ केटा बसेको थाहा भयो हान्नु भयो। तपाईँले यसले गर्ने काम होइन त, छोराछोरीको आमा भएपछि कसरी तपाईँलाई गर्नु मन लाग्यो यस्तो? हाम्रो बुढा त्यत्रो विदेश जाँदा त हामीलाई आँट आएन भने तपाईँको बुढा अहिले 2 महिना भएको छैन, तपाईँलाई कसरी आँट आयो?
होइन, हामीले होइन चियाको पनि होइन, हामी उता तिन पाइनेबाट होइन त्यहाँ मेला थियो नि त,
कि बाटो परिसक्नु भयो तपाईँ भन्नु त?
थाहा छ, थाहा छ, चियाको न दिएको मलाई थाहा छ, मैले गरेको थाहा छ।
आउँदै थियौँ होइन, आएको यहाँनिर आएर यिनीहरू खासा खुसुक गरेको सुने क्या। अनि त्यहाँदेखि मैले यसो विचार गरेँ, अनि हामीले विचार गर्दाखेरि टक्कसँगले पर्दा पनि लगायौँ त्यहाँनिर है।
कहाँ छ केटा त्यो? यहीँ छ केटा।
अनि आउने बित्तिकै खाट पनि लुकेर उयो गरेँ क्या। अनि त्यहाँदेखि अनि यहाँ आएको भित्र,
अति पनि अति नै गरिसक्यो क्या यिनीहरूले त। आम्मामा, कोही नभएको बेलामा आज तिमीहरूले
अनि उसको घरमा जे पनि गर्न पाउँछ अरे।
ढोका डोङ्की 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 हानी
गर्छौ, भोलि अनि
उसको बुढो कहाँ छ?
ढोका फोर्यो अरे।
हान्दैन त यस्ता नागाहरू ल्याएर भित्र राख्दा।
उसको बुढो को हो?
अनि के खोल्नु भन्दा खोल्छ त, किन ढोका डोङ्की डोङ्की हानेर किन फुटाएर पस्नु त?
कसरी खोल? सुतिएको थियो तनाक्क भएर होइन ढोका
के ढोका डङडङ गर्दा के भयो? तिमीहरूले यत्रो ल्याएर तिमीहरूलाई डर हुँदैन अलिकति?
होइन आन्टी, ढोका
जानु भोलि,
छिमेकीमा लाज हुँदैन?
डङडङ गरेको कि
जानु भोलि बिहान कुरा गर्न जानु ल।
जानु होइन, जानु हो नि, मान्छेहरू भेला पारेर ऊ गर्नुपर्छ।
ढोका डङडङ गरेको होइन, जाने होइन। भोलि बिहान के को? भोलि बिहान के को?
के को भोलि
भोलि बिहान, भोलि बिहान के को?
मान्छे हेपेर कुरा गर्छ।
लाज हुँदैन, सरम हुँदैन, यत्रो छोरा छोरी छ।
भोलि बिहान यहाँ होइन, भोलि बिहान कहाँ कहाँ जाने हो जाने?
दर्शक यति बेला चाहिँ हामी भर्खरै यहाँ एउटा रङ्गी फेला परेको छ र हामी त्यहाँ अर्को श्रीमान श्रीमती चाहिँ यहाँ रङ्गी फेला परेको छ भनेर हामी आइरहेछौँ यहाँ। अब जस्तो भइरहेछ।
मैले त भनेको ननिकाल्नु सुधार केन्द्रबाट भनेको सुन्दैन। अनि
नमस्कार। हजुर हजुर, को हुनुहुन्छ उहाँहरू? कता हुनुहुन्छ उहाँहरू? ए उहाँ हो। उहाँ कहाँबाट आउनुभएको है? कहाँबाट आउनुभएको भाइ? कहाँबाट आउनुभयो? ए कुन ठाउँबाट आउनु?
ओछ्यान त अघि उठाइहालेँ, तपाईँ यहाँ ओछ्यान सबै।
तपाईँको नाम के भन्नु त?
अशोक लिम्बू।
ए अनि घर कहाँ हो?
मेरो घर कानेपोखरी।
हजुर, काने पोखरी।
हजुर,
अनि कहिले आउनुभएको यहाँ?
म आज भर्खर आएको।
भर्खर आउनुभयो?
हजुर।
कसरी आउनु भन्नु नि त सबै कुरा।
ए, म पार्सल पुऱ्याइदिन आएको थिएँ, अनि त्यही उयो।
सधैँ यहाँ बस्नु त, बस्नु मुढा बस्नु न, बसेर कुरा गरौँ न ल। यता चाहिँ उहाँ बहिनी कता कता छ?
उठेर उठेर बस अघिको जस्तै। किन बोलेको?
ल ल आउनु त। कता छ केटी चाहिँ?
ऊ त्यही हो।
सुत्केरी भएर सुतिरहेको
ए ल उठ्नु त बहिनी, यता उठ्नु त, आउनु त, आउनु त, बताइदिनु त, बस्नु ल, बस्नु त। को को हुनुहुन्छ खास, कसरी आउनुभयो तपाईँहरू, ल भन्नु त भाइ। ल साँचो कुरा बताउनु न, कि सत्य तथ्य बताउनु होइन, तपाईँलाई केही गर्ने होइन, वास्तविकता बताउनु होइन।
हजुर।
कसरी आउनुभयो तपाईँ र के हो वास्तविकता?
ए म काठमाडौँबाट भर्खर आज आइपुगेको। अनि उसको दिदीले मलाई चक्लेट पठाइदिनु भएको थियो क्या पुस्तकालय। अनि म भर्खर सुधार केन्द्रबाट निस्किएको। अनि त्यहाँ पछाडि उयो त्यो के भन्छ यहाँनिर साथीलाई भेट्नुभएको थियो क्या म चाहिँ। अनि यहाँनिर 12 बजी आइपुगेको थिएँ क्या म। अनि यहाँनिर एकछिन गफसफ गरेको थिएँ। अनि त्यहीमा भेट्नु भएको मलाई।
ए उहाँ बहिनीको चाहिँ चिनजान चाहिँ कहिले भएको?
8 वर्ष भयो।
8 वर्ष चिनजान भयो।
हजुर।
कहाँ हो बहिनीको घर चाहिँ?
उसको घर चाहिँ उदयपुर हो। पहिलेदेखि नै चिन्छन्, यहीँनिर बिहे गरेर आएदेखि नै चिन्छन् त।
ए हो। अनि जस्तो कसरी तपाईँहरू चाहिँ यहाँ आउनुभयो त?
म यहाँनिर
बस्नु तल मुढा बस्नु, बस्नु ल। तपाईँहरूलाई केही त्यस्तो हामी गर्न आएन, वास्तविकता के हो सत्य तथ्य। आउनु आउनु, यता आउनु पुग्नु ल, आउनु। तपाईँलाई केही त्यस्तो चाहिँ नि हामी होइन, के हो वास्तवमा साँचो कुरा के हो भनेर बुझ्न आएको। ल आउनु त।
सोध्नुपर्छ क्या, यस्तो के हुन्छ कसो हुन्छ भनेर बेलैमा।
के गर्दा त
ल अनि
ए म उयो त साथीलाई होइन चक्लेट पुऱ्याउनु मात्रै पुऱ्याइदिन आएको।
किन आएको यहाँ अर्का घर?
अनि
पर्दैन।
जस्तो यहाँ आउनुभयो होइन,
किन नगर्नु?
जस्तो उहाँ हजुर चाहिँ तपाईँ चाहिँ के गर्नु हो? उहाँ के पर्छ तपाईँ?
मेरो जेठी बोटीको छोरा हो।
ए जेठी छोरा। त्यही त। अनि जसरी तपाईँ यहाँ कसरी खास आएको? अब चक्लेट पुऱ्याउन आउनु है, चक्लेट पुऱ्याउन आउँदाखेरि उहाँसँग यहाँ सँगै आएको
हजुर होइन,
कि के हो त? लु खास ल साँचो कुरा बताउनु।
यहाँनिर उसले त अगाडि यहाँ ओछ्यानमा रहेछ नि त। अनि म चाहिँ एकछिन गफसफ गरेँ। अनि त्यो उयो के भन्छ त्यति नै हो क्या मेरो।
पारस एकछिन है, एकछिन शान्त भइदिनु, हामी सोध्छौँ भाइसँग।
घर पढेको
अब गाउँलेहरूले त भन्दैछ तपाईँहरू चाहिँ एउटा होइन श्रीमान श्रीमती जस्तो भएर बस्नुभएको अरे हो।
होइन, यो कुरा ढाँटेको हो।
यता आउनु त, को प्रत्यक्ष को जानकारी राख्ने को हुनुहुन्छ? पारस आउनु त। अब साँचो कुरा तपाईँहरूले बताउनुहोस् होइन, अब के हो सत्य तथ्य नढाँटिकन बताउनुहोस् होइन, ढाँटेर हुँदैन। अब मान्छेले जान नजानमा गल्ती गरिन्छ होइन, तर गल्ती त स्वीकार्नु पऱ्यो नि त होइन, स्वीकार्नु पऱ्यो। किनभने साँचो कुरा त लुक्दैन नि त। अब अहिले होइन।
किन एकजना मात्र एकजना किन उसले सोध्नु नि दुई
आऊ आउनु आउनु बहिनी, उठ्नु उठ्नु,
के भएको?
आउनु न, यहाँ बस्नु न बहिनी, आउनु न, आउनु, केही हुँदैन, आउनु आउनु, यहाँ आउनु आउनु
अघिको जसरी नै बोल्ने त्यहाँ।
अघि जसरी बोलेको छ त्यसरी नै बोल्नु,
आउनु न बुनु, आउनु न, केही हुँदैन बुनु, आउनु न, यहाँ आउनु, हामी ल आउनु आउनु आउनु।
तँलाई कुट्नको लागि आफ्नो छैन, तँलाई कुट्न आफ्नो त काम बिगार्दा छोरी बिगारेर तँले सोचिस् आफ्नो, सोचेको थिएस्? तैँले गर्दा छोरी बिग्रिएन।
ल ल चुपरा बस्नु, भनेको मान्नु न, तपाईँ यहाँ बस्नु न त राम्रो, तपाईँलाई केही गर्ने होइन।
मारिदिन्छु अहिले म। त्यहाँ बस,
ल ल बस्नु,
त्यहाँ बस, त्यहाँ बस।
ल आउनु।
तँलाई राम्रो गर्दा भएर राम्रो थाहा भएन नि त, तँलाई राम्रो गर्दा भएर थाहा भएन नि त। के गर्यो त्यसले?
के गर्नु मैले?
निकालेको सबै निकाल्नु किन
के भन त, के कुरा भन्नु पर्ने मैले?
हजुर
बाहिर बाहिर
किन निकाल्नु
होइन मैले भने नलाउनु, हात नलाउनु,
अघि नै त बुढा हो।
नलाउनु न, यहाँ राख्नु न एकछिन।
एकछिन एकछिन एकछिन, हात नलाउनु एकछिन, हामी सोध्छौँ क्या राम्रो, एकछिन एकछिन नगर्नु नगर्नु
तपाईँ हामीलाई
होइन, यता बाहिर निकाल्छु नि म यसलाई।
नगर्नु नगर्नु नगर्नु, उसले भन्छ भन्छ साँचो कुरा एकछिन होइन, नगर्नु न, न हात त नगर्नु न, हातमा नगर्नु,
यसलाई म बाहिर निकाल्छु, यसलाई म बाहिर निकाल्छु। भाइ
छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
हातमा चाहिँ न
छोडिदिनु, यसलाई म मारेर फ्याँकिदिन्छु।
एकछिन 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 एकछिन
होइन होइन होइन, त्यस्तो गर्नु हुँदैन कि। अब अघि नै त्यसो गर्नु पर्थ्यो कि, अब अहिले चाहिँ हुँदैन कि।
सोध्नु त पर्यो नि त उसलाई।
एकछिन एकछिन, हामी मिडिया छौँ कि
दिदी तपाईँ
घरमा बुढी नानी
सोधौँ।
अन्ध बच्चा छ।
हामीलाई त हेपेर बर्सिँदै मारेर
ल आउनु, बहिनी यहाँ बस्नु त, अनि बसेर कुरा न, केही तपाईँलाई केही हुँदैन, यहाँ कुरा चाहिँ गरौँ न हामी, साँचो कुरा बताउनु होइन। यहीँ बस्नु, त्यस्तो खास के हो ल, यहाँ आउनु तपाईँ नजिक।
मिडियामा बोल, अघि त मेरो बुढा हो भनेर भनेको छस्, मिडियामा बोल।
लु साँचो बस्नु।
तेरो बुढाले पनि थाहा पाओस्, तेरो आफ्नो मान्छेले पनि थाहा पाओस्।
जस्तो खास के भएको बहिनी, के हो तपाईँहरूको सम्बन्ध होइन, साँचो कुरा बताइदिनुहोस् होइन। तपाईँहरूलाई केही चाहिँ त्यस्तो एकछिन है त, एकछिन है, एकछिन है, दिदी एकछिन एकछिन हामी सोध्छौँ, एकछिन एकछिन सोध्छौँ कि हामी साँचो कुरा के हो होइन।
एकछिन हल्ला नगरिदिनु न।
खास के भयो तपाईँहरूको सम्बन्ध कस्तो हो, साँचो कुरा बताइदिनुहोस् होइन। मान्छेबाट जान नजानमा गल्ती हुन्छ, तर गल्ती स्वीकार्नु पर्यो होइन। त्यो गल्तीको माफी पनि हुन्छ, तर साँचो कुरा त बताउनु पर्यो नि त, ढाँट्नु त भएन। गाउँलेहरू सबै साँची हुनुहुन्छ। के भएर तपाईँहरू कसरी कुन कुन नाता सम्बन्धले तपाईँहरू एकै ठाउँ बसिरहनु भएको छ ल भन्नु त बहिनी, भन्नु त,
त्यो बिचरा त छोरीको छेउमा के के गर्दै बस्छ होला हौ?
लु भन्नु त, लु भन्नु त, भन्नु न, साँचो कुरा बताइदिनु न। छिटो बोल्नु न, फेरि तपाईँहरू नबोलेपछि तपाईँहरू गाह्रो हुन्छ नि त। लु भाइ भन्नु त ल, नाता सम्बन्ध के छ तपाईँहरूको ल भन्नु न।
हजुर, नाता सम्बन्ध छैन,
के कुन हिसाबले तपाईँहरू यहाँ बसेको, साँचो कुरा त बताउनु पर्यो नि त।
सँगै त बसेको थिएन। अनि म ऊ चाहिँ यहीँ सुतिरहेको थियो होइन, अनि चक्लेट पुऱ्याइदिएर
कहिले आउनुभएको तपाईँ?
म काठमाडौँबाट आज आइपुगेको।
आजै आएको हो?
हजुर।
अनि बहिनी ल भन्नु त, के हो नाता सम्बन्ध? तपाईँले अघि भन्नुभयो अरे मेरो श्रीमान हो, मेरो बुढा हो भनेर भन्नुभयो अरे, अहिले के हो त तपाईँ ढाँटिरहनु भएको छ अहिले त? साँचो कुरा बताउनु, तपाईँहरूको नाता सम्बन्ध के थियो लु भन्नु त, भन्नु त, भन्नु न, भन्नु न, साँचो कुरा बताउनु न। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
इन्डियामा हुनुहुन्छ,
ए कहिले जानुभएको?
3-4 महिना हुन्छ।
अनि तपाईँको श्रीमानलाई त म चिन्छु नि त, के अरे उहाँको श्रीमान समीर चिन्छु त म।
समी
किन त्यस्तो गर्नुभयो त नानी? तपाईँ श्रीमान अब विदेश गएको बेला होइन,
हजुर
तपाईँको के अरे तपाईँको जेठान के अरे आमाजु दिदी कसले घर बनाइदिएको नि हो?
म नन्दले जेठी।
त्यस्तो गरेर राखेको, अनि तपाईँले किन यस्तो गर्नुभयो त ल भन्नु न? त्यस्तो गर्नुहुन्छ त श्रीमान? अब साँचो कुरा बताउनु, किनभने यो त सबैलाई थाहा भइसकेको कुरा हो, ढाँटेर ढाँटिँदैन होइन। कसरी उहाँ कसरी बोलाउनु उहाँलाई, अब के छ तपाईँहरूको नाता सम्बन्ध?
होइन, मेरो दिदीले काठमाडौँबाट पार्सल पठाइदिनु भएको थियो, अनि चलाउनु भएको थियो।
ठिक छ, पार्सल पठाउनु।
म त यहाँ भुइँमा सुतिरहेको थिएँ, ढोका थुनेर सुतेको थिएँ। अनि दाइहरूले डाइरेक्ट आएर क्या पारस दाइहरूले ढोका फुटेर पस्नु भएको रहेछ। म सुतिरहेको थिएँ। अनि यहाँ आएर भिडियो के अरे रेकर्ड गरिराख्नु भएको थियो क्या। अनि मलाई रिस उठ्यो नि त। अनि मैले को खोज्दाखेरि अनि मलाई ज्वाइँले झपाट्नु भएको यो के अरे यहाँ उयो के अरे
एकछिन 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 चुप लाग्नुहुन्न, सुनिएन यहाँ त, एकछिन चुप लाग्नुहुन्न न।
प्रवीण ज्वाइँले।
म सोध्छु नि उहाँहरूलाई पनि, अहिले सोध्छु, हामी सोध्छौँ, त्यहाँको आवाजले यहाँ सुनिएन कि। एकछिन एकछिन चुप लाग्दिनु न, म यहाँ सोध्दैछु उहाँहरूलाई।
ज्वाइँलाई यता बोलाउनु नि, ज्वाइँलाई।
अनि अब बहिनी किन यस्तो गर्नुभयो त तपाईँले? अनि अब एउटा तपाईँ एउटा चाहिँ होइन, एउटा तपाईँ अरूको श्रीमती, यता भाइ तपाईँको नि श्रीमती छ नि होइन?
हजुर।
अनि त्यसरी त अब अर्काको श्रीमानले त अब एउटै कोठामा बस्नु सुत्नु बसेपछि गाउँलेले शङ्का गर्छ नि त, त्यो त हो कि होइन? स्वाभाविक हो नि, हो। लु भन्नु त, किन यस्तो गर्नुभयो तपाईँहरूले? साँचो कुरा बताउनु न, साँचो कुरा बताउनु न। तपाईँहरूको अब लभ पर्या भने लभ पर्या भन्नु पऱ्यो, तपाईँहरूलाई केही गर्ने होइन होइन। हामीले वास्तविक साँचो कुरा थाहा पाउनु पर्छ सबैले होइन।